आन्दोलनमा उत्रिएका मेरा प्यारा गुरुवर्गहरू, तपाईहरू घर फर्किनुहोस्। कक्षा 8 मा तपाईले पढाउँदा अन्तिम बेन्चको गृह कार्य नगर्ने, मुन्टो लुकाउने बाहुबली पाखुरे केटोले आज तपाईलाई कानुन बनाएर दिएको हो। त्यहाँभन्दा उत्कृष्ट बनाउने ल्याकत उसको कहाँ थियो र? चित्त बुझाएर बस्नुहोस्। तपाईले पढाएको पहिलो बेन्चको प्रथम विद्यार्थी अमेरिका गइसक्यो, दोस्रो विद्यार्थी अस्ट्रेलिया भागिसक्यो, तेस्रो विद्यार्थी जापान, चौथो विद्यार्थी युरोप र पाँचौं विद्यार्थी कोरिया पुगिसक्यो। त्यसैगरी दशौं एघारौं विद्यार्थीहरू खाडीमा बेल्चा हान्दैछन्। के को आशा राख्नुहुन्छ यो बुढेसकालमा? तपाईका पाखुराको बल सिद्धिसकेको छ। तसर्थ तपाईलाई कसले गन्ने, तपाईलाई कसले मान्ने? ठूलो आशा नगरी घर फर्किनुहोस् गुरु। सतीले सरापेको देश भनी हामीलाई सुनाउनुहुन्थ्यो, बिर्सनुभयो कि क्या हो? धनभन्दा विद्या ठुलो भन्नुहुन्थ्यो, आज थाहा पाउनुभयो के ठुलो रहेछ? विद्या विदेशको, नीति विदेशको, रणनीति विदेशको, तर कार्यान्वयन गर्ने त्यही 8 कक्षामा फेल हुने तपाईकै विद्यार्थी। के पाउँछु भनी आन्दोलन गर्नुहुन्छ? तपाईको शरीरमा तागत छैन। अब तपाई उखुको खोस्टा हौ, जल्छौ, बल्छौ, तर तपाई पाइन बिनाको हतियार हौ। बरु तपाईसँग एउटा विकल्प छ मुक्ति पाउने। बरु तपाईका छोराछोरी ऋण काटेर अमेरिका पठाउनुहोस्। तपाई पनि केही वर्ष बाँच्नुभयो भने छोराछोरीको सहारामा विदेश उड्नुहोस्। गौदान त त्यस्तै हो तपाईलाई, यहाँ त गौ नै खाइसक्ने भए। बेकारको आन्दोलन नगर्नुहोस्। तपाईको शरीरको रगत रित्तियो, अलिअलि भएको पसिना पनि रित्तिन्छ। बेकारको रडाको नगर्नुहोस्। तपाई घर जानुहोस् गुरु। अब तपाईको तागतले क्रान्ति र आन्दोलन भ्याउँदैन, किनकि तपाईकै 8 कक्षाको अन्तिम बेन्चको विद्यार्थी आज शासन सत्ताको बागडोर सम्हाल्ने भएको छ। उसले न हिजो तपाईले पढाएको सुन्यो, न आज तपाईका पुकार सुन्छ। तपाईको आवाज सुन्ने विद्यार्थी अस्ट्रेलिया पुग्यो, अमेरिका पुग्यो, जापान पुग्यो, युरोप पुग्यो, खाडी पुग्यो। र जसको अगाडि तपाई आन्दोलन गर्नुहुँदैछ, न उसले तपाईको कुरा सुन्छ, न उसले तपाईको कुरा नै बुझ्छ। त्यसैले गुरु, घर फर्किनुहोस्।